नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। उपस्थित छु म हेमा शर्मा। आज मिति 2080 साल ज्येष्ठ महिनाको 22 गते सोमबार, पिङ्गल नाम संवत्सर, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, आषाढ कृष्ण पक्षको प्रतिपदा तिथि। प्रतिपदा तिथि 7:41 सम्म, उपरान्त द्वितीय तिथि। चन्द्रमा धनु राशिमा। इस्वी सम्मत 2023 जुन महिनाको 5 तारिक, शक सम्मत 1945 र नेपाल सम्मत 1143। आज सूर्योदय बिहान 5:10 र सूर्यास्त साँझ 6:55। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। महोत्तरी जिल्लाको सदरमुकाम जलेश्वरमा 5 वर्षपछि हुन लागेको संसारी माई पञ्चवर्षीय महापूजा सुरु। करिब 1 करोड भन्दा बढी खर्च हुने अनुमान गरिएको यस महापूजामा 10,000 भन्दा बढी भक्तजनद्वारा तान्त्रिक विशेष पूजा हुने अनुमान। धार्मिक इतिहास बोकेको बाला त्रिपुरा सुन्दरी डोल्पामा अवस्थित। डोल्पा जिल्ला क्षेत्रफलको हिसाबले मात्र ठूलो जिल्ला नभई धार्मिक, सांस्कृतिक, ऐतिहासिक, पर्यटकीय हिसाबमा पनि धनी मानिने। यहाँ प्रचुर पर्यटकीय सम्भावना बोकेका थुप्रै पर्यटकीय स्थलहरू स्थापित। दर्जनौं धार्मिक स्थलहरूको प्रचार प्रसार तथा विकास गर्न सके डोल्पामा लाखौं धार्मिक पर्यटकहरू भित्र्याउन सकिने सम्भावना। दोलखाको 3 गाउँपालिका, गौरीशङ्कर गाउँपालिका, जिरी नगरपालिका र बैतेश्वर सङ्गममा हनुमन्ते डाँडामा विश्वकै अग्लो हनुमानको मूर्ति स्थापना गरिने। धार्मिक तथा पर्यावरणीय पर्यटन प्रवर्धनका लागि हनुमन्ते क्षेत्र अत्यन्तै महत्त्वपूर्ण स्थान भएकाले एकीकृत हनुमन्ते विकासका लागि योजनाको काम अघि बढ्दै पर्यापर्यटनका अध्येताद्वारा हनुमानले बोकेको सञ्जीवनी युक्त पर्वत हनुमन्ते डाँडा नै भएको दावी। पछिल्लो समय सामुदायिक विद्यालय अवस्था खस्किँदै गए पनि सामुदायिक विद्यालयलाई अब्बल बनाउन सकिन्छ भन्ने गतिलो उदाहरण बनेको छ सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिकामा रहेको झिरपु माध्यमिक विद्यालय। निजी विद्यालयमा भन्दा यो विद्यालयमा पठन पाठन, चाइनिज भाषाको विशेष कक्षा लगायत अन्य क्रियाकलापले अभिभावकहरू खुसी। अब समाचार विस्तारमा। महोत्तरी जिल्लाको सदरमुकाम जलेश्वरमा 5 वर्षपछि संसारी माई पञ्चवर्षीय महापूजा सुरु भएको छ। संसारी माई पञ्चवर्षीय महापूजाको सप्ताहव्यापी कार्यक्रम अन्तर्गत पहिलो दिन 19 गते नगर सरसफाई गरी पूजाको कार्यक्रम सुरु भएको छ। 20 गते कलश शोभा यात्रा सम्पन्न भएको छ। शिव पार्वती, भूत प्रेत, राक्षस, राम सीता आदिका झाँकी सहित नाच्दै झुम्दै संसारी माताको जय जयकार गर्दै कलश यात्रामा सहभागी रहेका थिए। हरेक जात जातिको आफ्नो मौलिक पहिरन र झाँकीमा सहभागीहरू सजिएका थिए। नेपाली सेनाको बाजा टोली, सशस्त्र प्रहरीको बाजा टोली पनि कलश यात्रामा सहभागी रहेका थिए। एक रिपोर्ट।
संसारी माई पञ्चवार्षिक महापूजाको सप्ताहव्यापी कार्यक्रम अन्तर्गत पहिलो दिन 19 गते नगर सरसफाई गरी पूजाको कार्यक्रम सुरु भएको हो। 20 गते कलश शोभायात्रा सम्पन्न भएको छ। बुढापाका, बालबालिका, विद्यार्थी तथा स्थानीयवासी सबै एकजुट भएर भिडमा स्वरमा स्वर मिलाउँदै नाच्दै गएको दृश्यले जलेश्वरमा संसारी माताको पञ्चवार्षिक महापूजाको रौनक थपिएको थियो। नेपाली सेनाको बाजा टोली, सशस्त्र प्रहरीको बाजा टोली, तराई मधेसमा हराउँदै गएको ढोल पिपही, आधुनिक डीजे बाजा, ट्रली साजसज्जा, खरीघण्टाको धुनले उत्साह बढाएको थियो। त्यस्तै 21 गते महापाठ सम्पन्न भएको छ भने 22 गते आज लखराम पूजा, मंगलबार 23 गते हनुमान आराधना, 24 गते बुधबार अष्टयाम, 25 गते बिहिबार बिडी सलामी र महाआरती र 26 गते शुक्रबार विशेष तान्त्रिक पूजा गरी पञ्चवार्षिकी महापूजाको समापन गरिने बताइएको छ। जलेश्वरको प्रसिद्ध जलेश्वरनाथ महादेव मन्दिरको अगाडि रहेको वरुणसरको पूर्वी मुहारमा रहेको संसारी माई मन्दिरका पुजारी महेन्द्र मुखियाले जेठ 26 गतेको लागि महापूजाको तिथि तय गरेपछि चैत्र महिनाको अन्तिम सातादेखि महापूजाको तयारी थालिएको थियो। करिब 1 करोड भन्दा बढी खर्च हुने अनुमान गरेको यस महापूजामा 10,000 भक्तजनद्वारा तान्त्रिक पूजा हुने अनुमान रहेको महापूजा मूल समारोह समितिले जनाएको छ। संसारी माई महापूजामा जलेश्वर नगरपालिकाको प्रत्येक घरबाट अनिवार्य रूपमा तान्त्रिक पूजा दिनै पर्ने नियम छ।
संसारी माईसँग भाकल गरेका भारत तथा विभिन्न जिल्लाका भक्तजनहरूले समेत आआफ्नो गच्छे अनुसार विशेष पूजा दिने गरेका छन्। एक समयमा जलेश्वरमा महामारी आएर दर्जनौं व्यक्तिको मृत्यु भइरहेको बेला स्थानीयले संसारी माईलाई आह्वान गरी महामारी रोकिदिएकोमा पूजा गर्ने वचनबद्धता प्रकट गरेपछि माता संसारीले महामारी रोकिदिएको र सोही बेलादेखि स्थानीयले माता संसारीको पूजा गर्दै आएको किंवदन्ती रहेको छ।
धार्मिक इतिहास बोकेको बाला त्रिपुरा सुन्दरी डोल्पामा अवस्थित छ। डोल्पा जिल्ला क्षेत्रफलको हिसाबले मात्र ठूलो जिल्ला नभई धार्मिक, सांस्कृतिक, ऐतिहासिक, पर्यटकीय हिसाबमा पनि धनी छ। यहाँ प्रचुर पर्यटकीय सम्भावना बोकेका थुप्रै पर्यटकीय स्थलहरू रहेका छन्। दर्जनौं धार्मिक स्थलहरूको प्रचार प्रसार तथा विकास गर्न सके डोल्पामा लाखौं धार्मिक पर्यटकहरू भित्र्याउन सकिने सम्भावना रहेको छ। एक रिपोर्ट।
डोल्पा जिल्ला क्षेत्रफलको हिसाबले मात्र ठूलो जिल्ला नभई धार्मिक, सांस्कृतिक, ऐतिहासिक, पर्यटकीय हिसाबमा पनि धनी छ। डोल्पामा प्रचुर पर्यटकीय सम्भावना बोकेका थुप्रै पर्यटकीय स्थलहरू छन्। दर्जनौं धार्मिक स्थलहरूको प्रचार प्रसार तथा विकास गर्न सके डोल्पामा लाखौं धार्मिक पर्यटकहरू भित्र्याउन सकिने प्रशस्त सम्भावना रहेको छ। डोल्पाली लगायतका विभिन्न जिल्लावासीहरूको अटुट धार्मिक विश्वास बोकेका डोल्पाका अन्य धार्मिक सम्पदाहरूमध्ये बाला त्रिपुरा सुन्दरी मन्दिर पनि एक हो। धार्मिक पर्यटकीय सम्भावना बोकेर पनि ओझेलमा पर्दै आएको यस मन्दिरको नेपालका अन्य मन्दिरहरूभन्दा पृथक धार्मिक महत्व रहेको छ।
नेपाली मात्रै नभएर इन्डियनहरू पनि, अन्यत्रका खैरे कुइरेहरू पनि आएर चाहिँ उनी हिन्दू भएर चाहिँ भगवतीको अहिलेसम्म दर्शन गरेका छन् र नेपाली नेपाली भइसके। नेपालबाट पनि तपाईँको नेपाली मात्रै नभएर यो नेपाल 14 अञ्चल 77 जिल्लाका जति छन् भक्तहरू आएर चाहिँ पुगेका छन्। यदि नपुगेको खण्डमा पनि उनले चाहिँ आफ्नो आस्था अनुसारको भेटी पुकार पठाएका छन्। उनले चाहिँ हाम्रो इच्छा आकाङ्क्षा पूर्ण होस् भनेर उनले भन्छन्, हामी पुकार गर्छौँ। त्यही अनुसारको उनको चाहिँ पुत्र सन्तान, सन्तान नहुनेलाई एउटा सन्तान दिनुहुन्छ, अशक्तिलाई शक्ति दिनुहुन्छ, विद्या नभएकोलाई विद्या दिनुहुन्छ। भगवतीले अहिलेसम्म दिइराख्नु भएको छ। एउटा हामी पुकार गर्ने बेलामा पनि भन्छौँ कि अपुत्रलाई पुत्र दिने, निर्धनीलाई धन दिने, अशक्तिलाई शक्ति दिने, विघ्नहरू बाधाहरू टार्न सक्ने यस्तै जगतमाता, जगतआमा, जगतगुरु, जगतमोहिनी यिनी भक्तलाई चाहिँ तपाईँले यो वरदान दिनुहोस् भनेर हामीले पनि पुकार पनि गर्छौँ। अहिलेसम्म त्यो पुकार गर्ने चलन पनि छ। त्यो अनुसारको उहाँले फल प्राप्ति भएर फेरि पुनः चाहिँ हामीलाई यो सिद्धि प्राप्ति भयो, हामीलाई यो ज्ञान प्राप्ति भयो, अथवा हामीलाई पुत्र सन्तान प्राप्ति भयो, अथवा हामीलाई धन प्राप्ति भयो, यो काम हाम्रो सिद्ध भयो भनेर फेरि पुनः चाहिँ उहाँहरू धेरैचोटि चाहिँ भेटी पुकार पठाउने।
विक्रम सम्वत 1114 सालमा स्थापना भएको यस मन्दिर भौगोलिक रूपमा पनि पृथक छ। यस मन्दिरको पूर्वतर्फ सुन्दरी गंगा, पश्चिममा ताम्रावणी नदी, उत्तरमा मुकुटेश्वर हिमाल, दक्षिणमा भैरवी गंगा लगायतका प्रसिद्ध तीर्थस्थलहरू रहेका छन् भने बीचको टाकुरामा यस मन्दिर अवस्थित छ। यस मन्दिरमा सत्ययुगमा महादेवले हिमालय पार्वतकी पुत्री सत्यवतीको मृत शरीर बोकेर पृथ्वी भ्रमण गर्ने क्रममा यस मन्दिरमा सत्यदेवीको ढाड पतन भएको कुरा हिन्दूहरूको प्रसिद्ध धर्मग्रन्थ श्रीस्वस्थानीमा उल्लेख छ। त्यसैले यस पवित्र भूमिलाई भक्तजनहरू ठूलो शक्तिपीठको रूपमा मान्ने गर्दछन्।
मनले पूजा गर्नुभयो भने त्रिपुरा सुन्दरीको मन्दिरमा जे माग्नुहुन्छ, छोरा मागे छोरी पाउनु, छोरी मागे छोरी पाउनु, धन मागे धन पाउनुहुन्छ। अनि
अनि प्रसादी।
बिहा नगरेको भए सन्तान के अरे जोडा पाउनुहुन्छ, सबै थोक पाउनुहुन्छ। त्रिपुरा सुन्दरी माता।
भने जस्तो अब सोचे जस्तो अब माताले पुर्याउँछन् भन्ने पनि ठुलो उ छ होइन। पढाइदेखि लिएर हरेकदेखि लिएर त्यही आस्थाले नै यहाँ मन्दिर।
भयो भने यिनी हुन्, बाबा भयो भने यिनी हुन्, सुखी दुखीको सबै हेर्ने। तर हाम्रो त्रिपुरा सुन्दरी माई जस्तो ठुलो संसार भएर नहोला जस्तो लाग्छ। एक दोस्रो कुरो अब जे भने पुगेको छ बाबु अहिलेसम्म। अब भगवान्ले हामीले एउटा भक्ति एउटा चित्र गर्नुपर्छ। त्यो गरिसकेपछि भगवान्ले पनि पछाडि फालेर गर्दैनन्। ठुलो भन्ने कुरो यहीँ हो। त्यही भएर संसार दुनियाँ उँधोका औलेर ओमाको भोटो सबै यहाँ मान्छन्। मानिसकेपछि राम्रो पनि छ बाबु। यिनी मातालाई सम्झ्यो भने पुग्छु पनि, तर राजाको रहेन धनी एउटा शक्तिवाला हुँदाखेरिमा माताले राजाको पनि मानु यहीँ छ, देवको पनि मानु यहीँ छ।
विभिन्न किसिमका मनमा शान्ति र समृद्धिको कुरालाई आधार मानेर म यहाँ आएको छु। किन भन्दा हामीले देख्ने चिजभन्दा नदेख्ने चिजको धेरै भरोसा मान्ने, विश्वास र सच्चाइ गर्ने परिपाटीलाई आत्मसात गर्दै म यहाँ आएको हुँ। र मेरा मनमा पनि यहाँ थुप्रै आउनुभएका दर्शनार्थी जस्तै मेरो पनि आफ्नै खालको माग छ अथवा आफ्नै खालको मेरो चाहिँ बुझाइ छ यहाँको विषयमा।
यहाँको सुनिन्छ नि, यहाँ चाहिँ राष्ट्र प्रमुखहरूदेखि विदेशी कूटनैतिक नियोगका मान्छेहरू पनि यहाँ आएर आफ्नो मनोकाङ्क्षा पुरा होस् भनेर विभिन्न किसिमका भाकल गर्ने, विभिन्न किसिमका चाहिँ इच्छा चाहना बोकेर यहाँ आउने, त्यसपछि जाने गरेको पनि सुनिन्छ। अब हामी त यही देशका नागरिक, अझ त मेरो छिमेकी जिल्ला, अझ त मेरो सिमाना जोडिएको क्षेत्रको मान्छे भएकै कारणले गर्दा पनि म यहाँ आएको छु। म यो पटक भनेको तेस्रो पटक आएको हुँ। म यहाँ यो विषयमा धेरै पटक मैले स्टोरी समाचार पनि लेखेको छु। तपाईँको यहाँ देख्नुहुन्छ साइडतिर यो छल घाट बगिराखेको छ, यता भेरी नदी बगिराखेको छ, माथितिर यो मुकुटेश्वर हिमाल छ। यो आफैमा एक खालको चाहिँ पवित्र स्थल छ क्या।
यस मन्दिरको महत्वलाई हिन्दू धर्मका विभिन्न धर्म ग्रन्थमा उल्लेख गरिएको र यदि जो कसैले यस मन्दिरमा आएर दर्शन मात्र गरे पनि मुक्ति मिल्ने विश्वास गरिन्छ।
त्रिपुरा सुन्दरी मन्दिर एउटा शक्तिपीठ हुनाको कारण चाहिँ यो महादेवले सतीदेवीलाई चाहिँ बोकेर, सतीदेवीको चाहिँ मृत शरीर बोकेर चाहिँ पृथ्वी भ्रमण गर्ने क्रममा यस स्थानमा आएर चाहिँ सतीदेवीको कन्ड्यौलो पतन भएको चाहिँ इतिहास रहेको छ र त्यो कुरा चाहिँ श्री स्वस्थानीमा पनि उल्लेख गरिएको छ। त्यस बखतमा चाहिँ मेघ आएर यहाँ तपस्या गरे हुनाले यस मन्दिरमा चाहिँ आएर पूजाआजा गर्यो भने यो खडेरीबाट चाहिँ मुक्त हुने र ठाउँ ठाउँमा बर्सात हुने र खडेरी नहुने भन्ने किसिमको प्रचलन रहेको छ। सोही अनुसार यहाँका चाहिँ स्थानीयहरू प्रत्येक वर्ष चाहिँ खडेरी पऱ्यो भने बेलुकातिर यहाँ चाहिँ बस्ने गरी आउनुहुन्छ, मुढा ल्याउनुहुन्छ, ध्वनि जगाउनुहुन्छ, सबै गरेर भोलि बिहान चाहिँ पूजा आजा गरेर उहाँहरू जानुभयो भने प्रसाद हुने गर्दछ। यो चाहिँ परापूर्व कालदेखि नै यसरी चाहिँ पूजाआजा हुँदै आएको छ। र।
यस मन्दिरमा सत्यवतीको ठाडपतन हुँदाको बखतमा यस स्थानमा मेघ वर्षा आएर विभिन्न आराधना गरेर देवीको पूजा आराधना गरेकाले ईश्वरी प्रसन्न भएर यस क्षेत्रमा महाखडेरी परेको बेला वरदान पाई यस क्षेत्रमा महाखडेरी परेपछि सम्पूर्ण जिल्लावासीहरू आएर पूजा आजा गरे पनि पानी पर्ने विश्वास रहेको छ।
दोलखाको 3 गाउँपालिकाको शिरमा रहेको हनुमन्ते डाँडामा विश्वकै अग्लो हनुमानको मूर्ति स्थापना हुने भएको छ। गौरीशङ्कर गाउँपालिका, जिरी नगरपालिका र वैतेश्वर गाउँपालिकाको सङ्गम हनुमन्ते डाँडामा हनुमानको मूर्ति राख्ने प्रक्रिया अघि बढेको छ। हनुमानको मूर्ति स्थापना र हनुमन्ते क्षेत्रको एकीकृत अध्ययनका लागि 3वटा स्थानीय तहले चासो देखाएका छन्। धार्मिक तथा पर्यावरणीय पर्यटन प्रवर्धनका लागि हनुमन्ते क्षेत्र अत्यन्तै महत्त्वपूर्ण स्थान भएकाले एकीकृत हनुमन्ते विकासका लागि योजनाको काम भइरहेको यस योजनाको अगुवाई गरिरहेका प्रदेश पूर्व सांसद विशाल खड्काले बताउनु भएको छ। एक रिपोर्ट।
समुद्री सतहबाट 3050 मिटरको उचाइमा अवस्थित हनुमन्ते पर्वत भौगोलिक हिसाबले जिल्लाको उत्तर पूर्वी क्षेत्रमा पर्दछ। जिरी नगरपालिका, गौरीशङ्कर गाउँपालिका र बैतेश्वर गाउँपालिकाको सीमा क्षेत्रमा फैलिएको हनुमन्ते पर्वत श्रृङ्खला प्राकृतिक रूपमा मात्र नभई धार्मिक दृष्टिकोणले समेत महत्त्वपूर्ण रहेको छ। नेपालको समयमापन केन्द्र प्रसिद्ध गौरीशङ्कर हिमाल लगायत डोलवाली हिम श्रृङ्खलाको दर्शनबडी हिमालको प्रत्यक्ष अवलोकन गर्न सकिने यस पर्वतबाट पूर्वमा नुम्बुर हिमाल र पश्चिममा गणेश हिमाल, लाङटाङ हिमाल लगायत तिब्बततर्फका समेत हिमालको तथा उच्च पहाडहरूको दृश्यावलोकन गर्न सकिन्छ। प्राकृतिक मनोरम दृश्यावलोकनका लागि पनि यो क्षेत्र महत्त्वपूर्ण रहेको छ। यहाँबाट दोलखा, रामेछाप, सोलु तथा ओखलढुङ्गाका अधिकांश भूभागको दृश्यावलोकन गर्न सकिन्छ। हनुमन्तेमा विश्वकै अग्लो मूर्ति स्थापनासँगै ट्रेकिङ, साइक्लिङ रुट निर्माण, लेकाली वनस्पति र जडीबुटी अध्ययन स्थल, चौरी प्रवर्धन केन्द्र जस्ता विकासको योजना यसभित्र रहेका छन्। हनुमन्तेको गुरुयोजना निर्माणको काम भइरहेको पूर्व सांसद खड्काले बताउनु भएको छ। हनुमन्ते पर्वतको धार्मिक महत्व हिन्दू धार्मिक ग्रन्थ रामायणका अनुसार महापुरुष राम र रावण बीचको युद्धमा लक्ष्मण मूर्छा परेका थिए। लक्ष्मणको उपचारको लागि हनुमानले सञ्जीवनी बुट्टी चिन्न नसकेपछि यही हनुमन्तेकै पहाडै बोकेर पुगेको रामायणमा उल्लेख रहेको किंवदन्ती छ। आफ्नै पर्वतलाई प्रचार प्रसार गर्न नसक्दा केही भारतीय पुस्तक, पत्र पत्रिका र वेबसाइटमा उक्त सञ्जीवनी बुटीयुक्त पर्वत उत्तराखण्डको द्रोणगिरी पर्वत रहेको भनी गलत दावी गरिरहेको पर्यटनका अध्येता केन्द्र ज्योति खड्काले हनुमानले बोकेको सञ्जीवनी युक्त पर्वत हनुमन्ते डाँडा नै भएको दावी गर्नुभयो। नेपालको मात्र सन्दर्भ हेर्ने हो भने जिल्लाको हनुमन्ते भन्दा अन्य कुनै पहाड हनुमानको नाम वा प्रसङ्गसँग जोडिएको भेटिँदैन। हनुमन्तेको जुगुतर्फको पहाडमा प्राकृतिक रूपमै हनुमानको मूर्ति रहेको स्थानीय बताउँछन्। मूर्ति राति झलमल्ल बल्थ्यो, तर 20 वर्ष यता मूर्ति चोरी भएपछि त्यहाँ बत्ती नै बल्न छाडेको स्थानीय बुढापाका बताउँछन्। 10 वर्षीय द्वन्द्वको बेला प्राकृतिक रूपमा रहेको हिराको मूर्ति चोरी गरी सिमेन्टको सानो मूर्ति बनाएर छाडेको पूर्व सांसद तथा स्थानीय इन्द्रबहादुर खड्काको दावी रहेको छ। हनुमन्ते वरिपरि रहेका गुफा तथा पहरामा रहेको अनेकौं आकृति तथा चिन्हहरू जस्तै हनुमानको हातको पन्जाको छाप, खुट्टाको पन्जाको छाप रहेको स्थानीयको दावी रहेको छ। हनुमन्तेको विशाल पहाडको फेदमा रहेको सानो गुफामा रहेको शिवलिङ्ग आकारको शिला र त्यसमाथिबाट गाईको चारवटा थुन जस्तो आकार भएको चट्टानबाट सेतो दुध जस्तो तरल पदार्थ झरिरहने बताइएको छ।
पछिल्लो समय सामुदायिक विद्यालयको अवस्था खस्कदो छ। खास गरी सामुदायिक विद्यालयमा पढ्ने बालबालिकाप्रति अभिभावक शिक्षक जिम्मेवार नबन्दा समस्या जटिल बन्दै गएको छ। तर विद्यालय परिवार, अभिभावक अनि विद्यार्थी जिम्मेवार बन्ने हो भन्ने सामुदायिक विद्यालयलाई अब्बल बनाउन सकिन्छ भन्ने गतिलो उदाहरण बनेको छ सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिकामा रहेको झिर्पु माध्यमिक विद्यालय। एक रिपोर्ट।
सिन्धुपाल्चोक जिल्लाको भोटेकोशी गाउँपालिकामा रहेको झिर्पु माध्यमिक विद्यालय हो यो। झलक्क हेर्दा कुनै संस्थागत भन्दा कम छैन यो विद्यालय। यसको मुख्य कारण हो सामुदायिक विद्यालयमा अभिभावक, विद्यार्थी र शिक्षकहरूको मोह। हरेक महिना अभिभावकहरूलाई विद्यालयमा बोलाउने र विद्यालयको अवस्था, विद्यार्थीको पठनपाठन सहित बालबालिकाको सिकाइ उपलब्धि अभिभावकलाई जानकारी गराइन्छ। निजी विद्यालय छाडेर झिर्पुमा अध्ययनरत विद्यार्थी पनि यहाँको शिक्षण सिकाइबाट निकै प्रभावित छन्।
सबै फेसिलिटिसहरू छ, जस्तो कि साइन्स ल्याब छ, कम्प्युटर ल्याब छ, लाइब्रेरी छ। हाम्रो स्कुल शिक्षाको लागि मामलामा मात्रै राम्रो नभई स्पोर्ट्समा पनि धेरै राम्रो छ।
सामुदायिक स्कुल चाहिँ नराम्रो र बाहिरको स्कुल चाहिँ राम्रो भन्ने होइन, त्यस्तै हो, राम्रै छ हाम्रो स्कुल पनि। अनि हाम्रो स्कुलमा खाजाको पनि व्यवस्था छ, राम्रो व्यवस्था छ। चाइनिज भाषा पनि ल्याउनु भएको छ सरले।
500 भन्दा बढी विद्यार्थी अध्ययनरत यो विद्यालयमा विद्यार्थी मात्र होइन, अभिभावकहरू पनि विद्यालयको पठन पाठन र अन्य गतिविधिबाट सन्तुष्ट छन्।
अहिले बच्चाहरूको केही सुधार आएको छ। तपाईँको फाउन्डेसनबाट होइन, प्री 1 2 3 होइन, तपाईँको अहिले कक्षा 5 सम्म पनि होइन सुधार आएको छ। विद्यार्थीहरू पनि पढिरहेको छ, अभिभावकहरूले पनि तपाईँको स्कुलमा आएर भनिरहेको छ होइन।
ड्रेसहरू अब राम्रो ड्रेसहरू आइरहेछ। दिवा खाजाहरू अब 6देखि माथि 6सम्म मात्रै सरकारको थियो, 6देखि माथिसम्म भइरहेछ। अब दिवा खाजा ड्रेसहरू सस्तोमा ड्रेस स्कुलले ल्याएर अब सिलाइ ज्याला मात्रै लिएर गरिरहेको छ, राम्रो लाग्यो।
निजी विद्यालयमा भन्दा यो विद्यालयमा पठन पाठन, चाइनिज भाषाको विशेष कक्षा लगायत अन्य क्रियाकलापले अभिभावकहरू सन्तुष्ट छन्। यस्तै बालबालिकालाई गुणस्तरीय शिक्षा दिन शिक्षकले पढाउने मात्र होइन, सामग्री सहित सिकाइ अभियान पनि सञ्चालन गरेको छ। कक्षा 1 देखि 12 सम्मका विद्यार्थीलाई दिवा खाजाको समेत व्यवस्था छ। जिल्लाको उत्तरी भेगमा रहेको चीनको सीमासँगै जोडिएको यो विद्यालय भौगोलिक हिसाबले विकट क्षेत्रमा पर्दछ। तर सबैको इच्छा, शक्ति र मेहनत भयो भने कुनै निजी विद्यालय भन्दा कम हुँदैन भन्ने यस विद्यालयले देखाएको छ। आगामी दिनमा नयाँ शैक्षिक कार्यक्रम सँगसँगै आधुनिक शिक्षा प्रणालीमा लैजाने विद्यालयको तयारी छ। विद्यार्थीको सुन्दर भविष्यका लागि फरक र बढी मेहनत गरेमा सामुदायिक विद्यालय पनि विद्यार्थी अभाव नहुने दृष्टान्त झिर्पु माविमा बनेको छ। देशमा कतिपय यस्ता विद्यालय छन् जसले नगण्य शुल्कमा निजी विद्यालयभन्दा राम्रो शिक्षा दिन्छन्। अन्य सामुदायिक विद्यालयले पनि यस्ता विद्यालयबाट सिक्नु जरुरी छ।
अहिले हामी भक्तिदर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। महोत्तरी जिल्लाको सदरमुकाम जलेश्वरमा 5 वर्षपछि हुन लागेको संसारी माई पञ्चवर्षीय महापूजा सुरु। करिब 1 करोड भन्दा बढी खर्च हुने अनुमान गरिएको यस महापूजामा 10,000 भन्दा बढी भक्तजनद्वारा तान्त्रिक विशेष पूजा हुने अनुमान। धार्मिक इतिहास बोकेको बाला त्रिपुरा सुन्दरी डोल्पामा अवस्थित डोल्पा जिल्ला क्षेत्रफलको हिसाबले मात्र ठूलो जिल्ला नभई धार्मिक, सांस्कृतिक, ऐतिहासिक, पर्यटकीय हिसाबमा पनि धनी मानिने यहाँ प्रचुर पर्यटकीय सम्भावना बोकेका थुप्रै पर्यटकीय स्थलहरू स्थापित दर्जनौं धार्मिक स्थलहरूको प्रचार प्रसार तथा विकास गर्न सके डोल्पामा लाखौं धार्मिक पर्यटकहरू भित्र्याउन सकिने सम्भावना।
दोलखाको 3 गाउँपालिका, गौरीशङ्कर गाउँपालिका, जिरी नगरपालिका र बैतेश्वर सङ्गममा हनुमन्ते डाँडामा विश्वकै अग्लो हनुमानको मूर्ति स्थापना गरिने। धार्मिक तथा पर्यावरणीय पर्यटन प्रवर्धनका लागि हनुमन्ते क्षेत्र अत्यन्तै महत्त्वपूर्ण स्थान भएकाले एकीकृत हनुमन्ते विकासका लागि योजनाको काम अघि बढ्दै पर्यापर्यटनका अध्येताद्वारा हनुमानले बोकेको सञ्जीवनी युक्त पर्वत हनुमन्ते डाँडा नै भएको दावी। पछिल्लो समय सामुदायिक विद्यालय अवस्था खस्किँदै गए पनि सामुदायिक विद्यालयलाई अब्बल बनाउन सकिन्छ भन्ने गतिलो उदाहरण बनेको छ सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिकामा रहेको झिरपु माध्यमिक विद्यालय। निजी विद्यालयमा भन्दा यो विद्यालयमा पठन पाठन, चाइनिज भाषाको विशेष कक्षा लगायत अन्य क्रियाकलापले अभिभावकहरू खुसी। अहिले भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@mountaintv.com हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्ति दर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।